कानुन, संविधान र विधान भनेको कुरान र पुराण होइन, उमेर प्रमुख होइन रहेछ। हामी नेपालीहरू साह्रै धेरै विद्वान छौँ। यो अमेरिकनहरूभन्दा हामी विद्वान रहेछौँ है। नेपालको कुन राजनीतिक दल छ कि उमेर समूहका आधारमा यस्ता महाधिवेशनमा प्रतिनिधित्व गराउने? नेपालको लोकतन्त्रमा सबैभन्दा बढी युवा सेक्टरलाई प्रतिनिधित्व गराउने पार्टी नेकपा एमाले हो। प्रतिस्पर्धामा जसले स्वीकार गर्न सक्दैन त्यो प्रतिस्पर्धामा नउत्रिनु।
ठुलो राजनीतिक दलको मूल नेतृत्व अनुभवी परिपक्वै चाहिन्छ, यो यथार्थ कुरा हो। केपी ओली वा ईश्वर पोखरेल दुईजना नै अनुभवी परिपक्व।
नेकपा एमालेको यहाँको प्रतिनिधिहरूले बहुमतले के भन्छ त्यही नै हो।
मेरो पदको रोजाइको विषय चाहिँ मेरो आकाङ्क्षाको विषयवस्तु त आम प्रतिनिधिको रोजाइ बन्नुपर्ने होला नि त।
कमरेड केपी शर्मा ओलीले नै अध्यक्ष भएर नेकपा एमाले लिड गर्ने अझै एकचोटि किन दिनुपर्छ भन्ने हाम्रो धारणा छ।
ओली बानै देखाएर हामी भोट माग्छौँ र उहाँहरूको राष्ट्रियताप्रति देशमा एक नम्बर राष्ट्रियता ओलीबाई नै हो राष्ट्रिय लिएर।
स्वागत छ।
धन्यवाद।
के दशौं महाधिवेशन जति सहज नभएको हो 11औं महाधिवेशन नेकपा एमाले?
होइन, यी प्रक्रियाहरू हुन्, सहजतापूर्वक छ। हामी त अब देशभरिबाट आएका प्रतिनिधिहरू छौँ। पहिलो कुरा त घुलमिल हुन पर्यो नि। यो एउटा घुलमिल गर्ने एउटा राम्रो अवसर हो। हामी सबै एकअर्कामा चिनजान गरिरहेछौँ, भेटघाट गरिरहेछौँ। चाहिँ पार्टीलाई कसरी राम्रो र समृद्ध बनाउने, होइन, पार्टीका नीतिहरूलाई कसरी अगाडि बढाउने, नेतृत्व निर्माणमा सहज र व्यवस्थित कसरी गर्ने भन्ने विषयमा एकदम हामी भित्र बाहिर आउनुभएका साथीहरू सबैसँग छलफल गरिरहेछौँ। सहजतापूर्वक अगाडि गइरहेछ।
जस्तो तपाईहरुले भदौ 22मा टुङ्ग्याएको नीति महाधिवेशन चाहिँ आखिरीमा आफ्नै निर्णयमा अडिग नहुने हो भने नेताहरू के का लागि गरेका रहेछन् भन्ने प्रश्न उठ्न थाल्यो क्या, त्यसको औचित्य के रह्यो भन्नुहोस् त?
होइन होइन होइन, कानुन, संविधान र विधान भनेको कुरान र पुराण होइन। म मिडियाको साथीहरूसँग के आग्रह गर्न चाहन्छु भने हामीले बनाएका कुरानहरू, हामीले बनाएका पुराणहरू, हामीले निर्माण गरेका कानुनहरू, हामीले बनाएका विधानहरू समय र आवश्यकता अनुसार चाहिँ त्यो कुरान र पुराण जस्तो नबदलिने होइन। समय र आवश्यकता अनुसार त्यो बदलिन सक्छ, त्यसलाई त्यसमा छलफल हुन सक्छ, त्यो फ्लेक्सिबल चिज हो।
जस्तो उपाध्यक्षले चाहिँ 70 वर्ष उमेर र दुई कार्यकाल फेरि लगाउँ भनेर प्रस्ताव गर्नुभयो भन्ने समाचारहरू बाहिरिएका छन्, त्यो सम्भव देख्नुहुन्छ?
अब हुन सक्छ, त्यो चाहिँ के हो भने उमेर भन्दा नि गतिशीलताको कुरा हो, होइन, उमेर प्रमुख होइन रहेछ। हामी नेपालीहरू साह्रै धेरै विद्वान छौँ। यो अमेरिकनहरूभन्दा हामी विद्वान रहेछौँ है। अमेरिकनहरूभन्दा हाम्रा चाहिँ देशका प्रधानमन्त्री, मन्त्री, हाम्रा पार्टीका अध्यक्षहरूभन्दा धेरै उमेर भएका मान्छे अमेरिकाले राष्ट्रपति बनाउँछ, त्यहाँका मान्छे मूर्ख रहेछन्। हामी नेपालीहरू साह्रै धेरै विद्वान रहेछौँ। हामीले भनेको मात्रै के हो भने गतिशीलता र आवश्यकता, अहिलेको विशेष परिस्थिति, मुलुकको विशेष परिस्थितिको नेतृत्व कसरी गर्न सकिन्छ। हामी नेकपा एमाले एमाले मात्रै होइन, मुलुकलाई निकास कसरी दिन सक्छ, होइन, दिन सक्ने हामीसँग भएका सबै नेताहरू अब्बल हुनुहुन्छ, कोही पनि कमजोर हुनुहुन्छ भन्ने लाग्दैन। तर अब्बल मध्येको अब्बल हामी नेतृत्वमा लान्छौँ।
जस्तो जेनजी आन्दोलन पछि पुस्तान्तरणको व्यापक बहस चल्दै गर्दा ऋषिकेश पोखरेलहरूले चाहिँ पुस्तान्तरणको आवाज किन उठाउन नसकेको पार्टीमा?
होइन, हामी त्यही पुस्ताका, हामी र हामीभन्दा तलका। नेपालको कुन राजनीतिक दल छ कि उमेर समूहका आधारमा यस्ता महाधिवेशनमा प्रतिनिधित्व गराउने? लोकतन्त्रको हिसाबबाट हेर्ने हो भने हाम्रा जस्ता समावेशी चरित्र भएको, प्रत्येक वर्ग समुदायलाई प्रतिनिधित्व गराउन सक्ने, अहिले हामीले 40 मुनिका झन्डै 15-20% चाहिँ प्रतिनिधि हामीले ल्यायौँ। अरू हामीलाई प्रश्न गर्ने राजनीतिक दलहरूसँग आग्रह छ नि त, दम छ लिएर आऊ त ल, हामीले त ल्यायौँ त। त्यसको क्षेत्राधिकार पनि हुन्छ, प्रतिनिधित्व पनि गर्छ र नेपालको लोकतन्त्रमा सबैभन्दा बढी युवा सेक्टरलाई प्रतिनिधित्व गराउने पार्टी नेकपा एमाले हो। यो दमका साथ भन्न सकिन्छ। अरू कुनै दलसँग यो तागत, हिम्मत, क्षमता छैन अहिलेसम्म।
अब हामी धेरै समय बाँकी छैन, के छ निर्वाचनमै जाला कि सर्वसहमतिको केही आधारहरू देख्नुहुन्छ?
होइन, हाम्रो सबभन्दा पहिलो कुरा त के हो भने हामी अधिकतम सहमतिको कोसिस गर्छौँ। त्यो सहमतिको कोसिसलाई चाहिँ सहमति भनेको के त भन्दा पहिलो दुई पक्ष मिलेर, यदि भएन भने एउटा प्रक्रियाबाट कार्यकर्ताले टुङ्ग्याउँछ। त्यसो हुँदा हामी जनताको बहुदलीय जनवादको विचारबाट प्रतिस्पर्धाको श्रेष्ठतालाई खोज्ने मान्छेले रुँदै हिँड्नु हुँदैन। कार्यकर्ताले भनेको कुरा र कार्यकर्ताले सम्मान गरेको कुरालाई दुई हात उठाएर सलाम गर्नुपर्छ। कोसिस गर्दै हुनुहुन्छ नेता कमरेडहरूले, त्यो कोसिस भएन भने जनताले फैसला, प्रतिनिधिले फैसला गर्छ, कार्यकर्ताले फैसला गर्छ। अर्को एउटा कुरा चाहिँ यो महाधिवेशन एमालेको महाधिवेशन हो। एमालेका मान्छेहरूलाई जति चिन्ता छ त्योभन्दा अरू दलका मान्छेहरूको रुवावासी किन भइरहेछ त्यो चाहिँ हामी खोजिरहेछौँ।
राष्ट्रिय दल हो नि त।
होइन होइन होइन, त्यसो हुँदा हामी एमालेको महाधिवेशन हो। हाम्रो घरको पुराण, हाम्रो घरको पूजा, हामी रोटी पकाएर लाउँ या पुरी पकाएर खाउँ, त्यो पुराणमा बोलाउँदै नबोलाएकोलाई के चासो, त्यो पूजामा बोलाउँदै नबोलाएको मान्छेले किन चासो लिएको? नम्बर एक। त्यसो हुँदा अहिलेको राष्ट्रिय राजनीतिमा एमालेको महाधिवेशन भनेको दुईवटा कुरा हो। एउटा पार्टी र सङ्गठनलाई सुदृढ गर्ने कुरा, दोस्रो कुरा मुलुकमा अहिले भएको संवैधानिक सङ्कटलाई निकास दिने कुरा। हामी त्यो दुईटा कुरा चाहिँ बोकेर हामी अगाडि बढेका छौँ र हामी समाधान निकाल्छौँ।
जस्तो दशौं महाधिवेशनमा पराजित हुनेहरूको संज्ञा दिएर पनि चित्रित गरिन्छ क्या, के त्यो अवस्था आउला 11औं पछि पनि?
होइन, त्यो आशा नगरौँ। प्रतिस्पर्धामा जसले स्वीकार गर्न सक्दैन त्यो प्रतिस्पर्धामा नउत्रिनु। जो उत्रिन्छ र प्रतिस्पर्धाबाट आफूलाई सफलता मात्रै खोज्छ त्यो मान्छे जनताको बहुदलीय जनवादको चरित्रमा छैन भन्ने बुझ्नुपर्छ।
जस्तो अन्तिम प्रश्न, दशौं महाधिवेशनबाट 11औं महाधिवेशनसम्म यो यात्रा गर्दै जाँदा सबैभन्दा ठुलो गल्ती अथवा कमजोरी चाहिँ नेतृत्वबाट के भयो जस्तो लाग्छ, सम्झिनु पर्छ?
होइन, एउटा कुरा के हो भने प्रतिस्पर्धालाई स्वीकार्न नसक्नु, प्रतिस्पर्धा गर्नु र प्रतिस्पर्धालाई स्वीकार्न नसक्नु विचार जनताको बहुदलीय जनवाद हो। हामी श्रेष्ठतामा विश्वास गर्छु भन्नु, आफै भन्नु, अरूलाई पढाउनु, तर प्रतिस्पर्धा आफै स्वीकार गर्न नसक्नु अहिले हाम्रो चाहिँ यो एक दुईवटा महाधिवेशनबाट देखिएको कमजोरी हो।
हस्, धन्यवाद।
धन्यवाद।
साथीभाइहरूले 15 बनाउँदा ठिक हुन्छ भन्नुभयो, त्यो कारण 15 बनेको हो। अब मेरो व्यक्तिगत हिसाबले म त अझ एक अङ्कको पदाधिकारी चाहने मान्छे, 9 जना मात्रै पदाधिकारी बनिदियो भने राम्रो हुन्थ्यो, केन्द्रीय कमिटीको सङ्ख्या अझ सानो हुँदा राम्रो हुन्थ्यो, मेरो व्यक्तिगत चाहना हो। अब थुप्रै पार्टी नेता कमरेडहरूको, कार्यकर्ता साथीहरूको, प्रतिनिधि कमरेडहरूको चाहना व्यक्तिविशेष फरक फरक छ। कसैले ठुलो कमिटी बनेर भए पनि सबैलाई मिलाएर लानुपर्छ भन्ने चाहना छ। अब कतिपयको के छ भन्दाखेरि सानो काम गर्न सजिलो होइन, चुस्त तन्दुरुस्त टाइपको चाहिँ केन्द्रीय कमिटी बनोस् भन्ने चाहना छ। यो त अब साझा विचारको चाहिँ यो एउटा फुलबारी नै हो। यो मनोविज्ञान सबैको समेट्नुपर्ने आवश्यकता पनि त छ नि, होइन छैन र? त्यो भएर मान्छेका फरक फरक थरी विचार हुन्छन्। उहाँहरू सबै विचारलाई समेटेर एक ठाउँमा ल्याएर एउटै डालोमा राखेर सबैको मनोविज्ञानको प्रतिनिधित्व हुने, सबैको भावनाको प्रतिनिधित्व हुने गरी केन्द्रीय कमिटीको आकार थप घट गर्नुपर्छ, त्यो आवश्यकता हो, त्यो रहन्छ।
त्यो त अब अन्त्यमा मैले जोड्न चाहेँ, नेकपा एमाले भनेको देशको ठुलो शक्ति, राजनीतिक शक्ति।
हजुर
नेकपा एमाले के निर्णय लिन्छ भन्नेकोलाई यो ठुलो यो देशकै राजनीतिक रूपमा ठुलो चहलपहल पनि बनाउँछ होइन।
हजुर हजुर
अब केपी शर्मा ओली फेरि अध्यक्ष हुनुभयो भने अब पार्टी फेरि राजनीतिक शक्तिको रूपमा उदय हुने अवस्था आउँछ आउँदैन, के छ?
हजुर
अब यो जेनजी पुस्ताको जुन आन्दोलन भयो त्यो आन्दोलनबाट पनि अब बुढाखाडाहरू साइड लाग्नु पऱ्यो, युवाहरू आउनु पऱ्यो भन्ने जस्ता कुरा पनि उठिरहेका छन्, के हुन्छ अब?
हजुर। यो यस्तो हुन्छ, अब ठुलो राजनीतिक दलको मूल नेतृत्व अनुभवी परिपक्वै चाहिन्छ, यो यथार्थ कुरा हो। केपी ओली वा ईश्वर पोखरेल दुईजना नै अनुभवी परिपक्व नेताहरू हुनुहुन्छ होइन। अब मूल नेतृत्वमा अब त्योभन्दा मुनि चाहिँ नयाँ पुस्ताको चाहिँ एकदमै ठुलो उपस्थिति रहन्छ। अब नयाँ पुस्ताको प्रतिनिधित्व हामीले गर्छौँ। हामी केन्द्रीय कमिटीमा प्रतिनिधित्व गरिसकेपछि राष्ट्रिय राजनीतिमा युवा मैत्री कामहरू हामीले के के गर्नुपर्छ त्यो कुरामा हामी लाग्छौँ। जुन अघि तपाईँले प्रसङ्ग ल्याउनु भयो, जेनजी पुस्ताले विद्रोह गर्यो, जेनजी पुस्ता रिसायो अथवा उहाँहरूले नयाँ एजेन्डाहरू जो ल्यायो भनिएको छ, उहाँहरूले ल्याएका एजेन्डा र हाम्रो एजेन्डा एउटै हुन् होइन। उहाँहरू सुशासनको पक्षमा हुनुहुन्छ, भ्रष्टाचार रहित समाजको परिकल्पना उहाँहरूले गरिराख्नु भएको थियो, त्यो हाम्रो पनि एजेन्डा हो। यो विषयलाई हामीले कडाइका साथ उठान गर्छौँ, उठान मात्रै गर्दैनौँ, त्यसलाई कार्यान्वयन गर्ने गराउने अभियानमा हामीले चाहिँ मेहनत पनि गर्छौँ। त्यो हिसाबले हामी लाग्छौँ होइन। यो कुरामा हाम्रो महत्त्वपूर्ण भूमिका हुन्छ, मेहनत हुन्छ।
तर अहिले फेरि हाम्रो उपाध्यक्षज्यूले चाहिँ अब तपाईँले जुन प्रसङ्ग उठाउनु भएको छ, यो 23 र 24 गते पछाडिको जेनजीहरूको आन्दोलन पछाडि नेपालको राजनीतिक चाहिँ नि परिस्थिति चाहिँ नि परिवर्तन भएको छ र केही कुराहरू चाहिँ सम्बोधन गर्नुपर्छ भनेर चाहिँ उहाँले कुरा उठाउनु भएको होला। अहिले केन्द्रीय कमिटीको बैठक भित्र बसिरहेको छ, छलफल चलिरहेको छ, त्यसले जे निर्णय गर्छ त्यो अनुरूप नै अगाडि बढ्छ। अब म एउटा प्रतिनिधिको हैसियतले बाहिर यसरी हुन्छ भनेर मैले भन्नु मिलेन। केन्द्रीय कमिटीको बैठक बसिरहेको हुनाले यो विषयमा उपाध्यक्षज्यूले राख्नुभएको, वरिष्ठ उपाध्यक्षज्यूले राख्नुभएको विषयमा पनि त छलफल होला नि त। त्यसले गर्दाखेरि चाहिँ अब बहुमत हाम्रो केन्द्रीय कमिटीका हाम्रा नेताहरूले जे निष्कर्ष निकाल्नुहुन्छ सोही अनुरूप नै यो अधिवेशन अगाडि बढ्छ।
जस्तो तपाईँ अहिलेको महाधिवेशनको प्रतिनिधि पनि हो, पार्टीको जिम्मेवार नेता पनि हो, सांसद भइसकेको व्यक्तिलाई म सोध्दैछु कि यदि तपाईँहरू त्यो नीति महाधिवेशनको जगमा टेक्न सक्नुहुन्न थियो भने त्यसको औचित्य के रहन्थ्यो?
हो त नि,
युवराज ज्ञावालीले त 70 वर्ष उमेर हदका कारणले गर्दा अब मैले सक्रिय राजनीतिबाट बिदा लिएँ भनिसक्नुभयो क्या।
यो पनि के हो भन्दाखेरि तपाईँको विधान महाधिवेशनमा व्यापक छलफल गरेर त्यो जुन प्रावधान त हटाइसकेका छ नि त, हो कि भन्नुहोस् त?
तर उहाँले त म अब उमेर हदका कारणले म बिदा लिन्छु भन्नुभयो, घोषणै गर्नुभयो।
के उहाँले अब स्वैच्छिक रूपमा भन्नुभयो, तर हामीले कुरा गर्ने भनेको चाहिँ विधानमा जे व्यवस्था छ त्यो कुरा गर्नु पऱ्यो नि त, हो कि भन्नुहोस् त? हामीले के हो भने भदौ 22 गते नै त्यो विधानको चाहिँ विधानमा व्यवस्था गऱ्यौँ, हो कि? त्योभन्दा अगाडिको कुरा तपाईँले उठाउनु भएको ठिक हो। त के हो भन्दा उमेर दुई कार्यकालको कुरा चाहिँ त्यो छलफलको विषय बनेर टुङ्गिएको छ। अब अहिले हाम्रो नेताले फेरि यो अधिवेशनमा कुरा उठाउनु भएको छ होइन, व्यक्तिगत उठाउनु पाइयो होला नि त होइन, तर विधानले चाहिँ टुङ्गाको विषयमा चाहिँ त्यही कुरो अनुरूप अगाडि बढ्छ।
जस्तो अन्त्यमा छौँ, सम्भवतः सर्वसहमत नहुने भन्ने छ। कतिले चाहिँ एनपिएलको जस्तो हिजोको संज्ञा दिएर लुम्बिनी भर्सेस सुदूरपश्चिम जस्तो हुनसक्छ है एमालेको महाधिवेशनसम्म भन्न थालेका छन्। के लाग्छ?
होइन, यहाँ अब यसो यसो त्यो त होला होइन।
अलिक सहज नभएको, दसौँ जति सहज नभएको हो 11औं महाधिवेशन।
सबैभन्दा के हो भन्दाखेरि व्यवस्थित पार्टी, धेरै कार्यकर्ता भएको पार्टी होइन, धेरै सङ्गठन भएको पार्टी भएको हुनाले धेरै नेताहरू चाहिँ योग्यतम नेताहरू हुनुहुन्छ, हो कि भन्नुहोस् त? एक्स्ट्रा एक नेताहरू भएको हुनाले अध्यक्ष हुन चाहने, महासचिव हुन चाहने, केन्द्रीय कमिटीमा हुन चाहने थुप्रै नेताहरू हुनुहुन्छ। त्यसो भएको हुनाले अब खेलसँग चाहिँ यो राजनीतिलाई तुलना नगरे हुन्थ्यो, तर गर्नुहुन्छ अब हाम्रो नागरिकहरूले होइन, त्यो पनि उहाँहरूको नैसर्गिक अधिकार हो। तर हाम्रो पार्टी चाहिँ के हो भन्दाखेरि सुझबुझ भएका धेरै खारिएका नेताहरू हुनुभएको हुनाले त्यो एमपिएल जस्तो हुँदैन होइन। सर्वसम्मत हुने कोसिस हामी गर्छौँ। फेरि विधानले जे व्यवस्था गरेको छ हामी प्रतिस्पर्धा गर्नु पऱ्यो भने प्रतिस्पर्धाबाट यो 11औँ महाधिवेशन अत्यन्तै चाहिँ नै सभ्य रूपमा, व्यवस्थित रूपमा अझै सशक्त भएर नेकपा एमाले अगाडि बढ्छ।
अध्यक्षले विश्राम लिइदिनु पर्ने जस्तो लाग्छ, लाग्दैन?
होइन, अहिले अब विश्राम लिनुपर्छ। यो बाहिरको यो आम पिपुलले के भन्छ भन्ने कुरा भएन क्या। आम पिपुलले त के भन्छ भन्दाखेरि एमालेको सबै मान्छेले राजीनामा दिए हुन्थ्यो भन्ने होला, कमजोरै नेकपा एमाले भयो भन्थ्यो होला, तर त्यो होइन। नेकपा एमालेको यहाँको प्रतिनिधिहरूले बहुमतले के भन्छ त्यही नै हो। अहिले बहुमत सदस्यहरूको चाहिँ भावना अब यो निर्वाचनबाट टुङ्गिन्छ, देखिन्छ।
टुङ्गिन्छ, देखिन्छ, देखिन्छ।
त्यो अनुरूप नेकपा एमाले फेरि के भनाइ छ भन्दाखेरि अनि हार्नेहरूलाई चाहिँ भीमरावल जस्तो, माधव नेपाल जस्तो चाहिँ हुन्छ भन्ने खालको कुरा पनि छ, त्यो हुँदैन। हाम्रो नेकपा एमाले अब जे जे भयो विगतको कुरा त्यो घटनाबाट हामीले शिक्षा लिएका छौँ। नेकपा एमाले यो अधिवेशनले जे कुरा टुङ्गिन्छ, जुन नेतृत्वलाई अगाडि सार्छ त्यसलाई सर्वसम्मत, हारेको टिमलाई पनि समेटेर अनि हार्नेले पनि जित्नेलाई चाहिँ अगाडि बढाउने सहयोग गरेर अगाडि बढ्छ। धन्यवाद छ नेकपा एमाले।
हस्, धन्यवाद। जस्तो तपाईँहरूले भदौ 22 गते विधान अधिवेशन त्यत्रो भव्यताका साथ गर्नुभयो, तर नेतृत्व महाधिवेशनसम्म आइपुग्दा धेरै त्यही कुरा कुल्चिने अवस्थामा एमाले पुग्यो भन्छन् नि।
होइन, विधान महाधिवेशनले जुन किसिमका चाहिँ नीति र निर्णयहरू चाहिँ तपाईँको चाहिँ पारित गरेको छ, त्यस पछाडिका तपाईँको चाहिँ अहिलेको राजनीतिक घटनाक्रमलाई तपाईँले हेर्नुभयो भने अहिले भूराजनीतिक प्रभावका चाहिँ बाछिटाहरूले पार्टी नेतृत्वप्रति र पार्टीलाई कमजोर बनाउने जसरी चाहिँ तपाईँको चाहिँ प्रहारहरू सुरु गरे, यसका साङ्गठनिक प्रणालीहरूलाई कमजोर बनाएर चाहिँ यसको नेतृत्वमाथि आक्रमण गर्ने जुन किसिमको चाहिँ सपनाहरू साधिरहेका छन्, यो बेला एकताबद्ध एमाले निर्माणको निम्ति हामी जिम्मेवार बन्नुपर्छ भन्ने विषय हो। किनकि विधान महाधिवेशन यो अपरिवर्तनीय दस्तावेज होइन, यो परिवर्तन पनि हुन्छ, तर त्यसको निम्ति नै केन्द्रीय नेतृत्वले सुझबुझपूर्ण निर्णय लियोस् भनेर बैठक राखिरहेको छ नि। किनकि यो तपाईँको चाहिँ आज तपाईँ नेतृत्वले स्वेच्छाले गर्ने भए नेतृत्वसँग सुविधाजनक बहुमत थियो, घोषणा गरेर जाँदा पारित गर्न केही पनि, किनकि राय लिने कुराहरू रायलाई तपाईँको चाहिँ सबैका बिचमा सहमति गराउने कुराको प्रयत्न गर्ने कुरा आफैमा राम्रो। त्यसकारण नेकपा एमाले चाहिँ लोकतान्त्रिक चाहिँ आचरण भएको पार्टी हो। यसले तपाईँको चाहिँ छलफललाई चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ छलफलबाटै निष्कर्ष निकाल्ने गरी आफूले चाहिँ यसको पहल कदम लिन्छ भन्ने किसिमबाट जसरी किन नेकपा एमालेको जुन चाहिँ तपाईँको चाहिँ त्यो ग्राउन्ड रियालिटी छ, यसका पार्टी नेता कार्यकर्ताहरू सुविचारित छन्, सुसङ्गठित छन्, सङ्गठनका र पार्टीलाई एकताबद्ध बनाउने कुरामा चाहिँ पहल कदम लिन सक्छन् भन्ने कुरा नै प्रमुख कुरा हो।
जस्तो समीक सर, तपाईँले यति भन्दै गर्दा एक उपाध्यक्षले चाहिँ 70को र दुई कार्यकाललाई फेरि कायम गरौँ भनिसक्नुभयो, अर्को उपाध्यक्षले म 70 माथि हुने भए मैले सक्रिय राजनीतिबाट बिदा लिएँ भनिरहँदा कतिको सान्दर्भिक छ तपाईँले राखिराखेको यो तर्क?
होइन, यसमा सुन्नु न, एकताबद्ध ढङ्गले किनकि चाहिँ कुनै पनि कमिटी प्रणालीको निर्णय भने तपाईँको निर्णय त प्रस्ताव गर्न पाइन्छ, त्यसको अनुमोदन भनेको केन्द्रीय कमिटीको बैठकले गर्ने हो। त्यसका अधिकांश सदस्यहरूको राय चाहिँ जुन विषयमा सहमति हुन्छ, आखिर सहमतिको दस्तावेज त मान, किन चाहिँ बहुमतको निर्णय अल्पमतको सम्मान गर्ने कल्चरले नै चाहिँ पार्टी सङ्गठनलाई जीवन्त बनाउन सकिन्छ, साङ्गठनिक अभ्यासलाई जीवन्त बनाउन सकिन्छ। त्यही अभ्यासबाट किन हुँदा सर्वसम्मत बनाउन कोसिस हुन्छ, नहुँदा पनि बहुसङ्ख्यक चाहिँ तपाईँको चाहिँ कमिटी अथवा चाहिँ प्रतिनिधिको चाहिँ राय जे छ त्यही अनुसार पार्टी निर्णय अगाडि बढ्छ।
जस्तो तपाईँले यति भन्दै गर्दा दशौँ महाधिवेशन जति सजिलो अहिलेको नेतृत्वलाई नभएको अथवा जसले चाहिँ अध्यक्षता ग्रहण गरिराख्नु भएको छ,
होइन, तपाईँ होइन बाहिर तपाईँको चाहिँ यस तपाईँ एउटा कुरो हामीले बुझ्नुपर्ने विषय के छ भने नेकपा एमाले आजसम्म तपाईँले बाहिर जसरी चाहिँ तपाईँको चाहिँ मिडियाले हाउगुजी हुन्छ त्यो लेभलको चाहिँ केन्द्रीय कमिटीमा नेताहरूप्रति असहिष्णुता छैन। नेताहरू बिचमा आपसी सहमति सहकार्य र चाहिँ भइरहेको छ, उहाँहरूको कुराकानी पनि भइरहेको छ। एउटा यसलाई विधिसम्म ढङ्गले यसका निकासहरू निस्किन्छन्। पार्टी नेताहरूका बिचका जुन किसिमका चाहिँ मा चाहिँ फाटो ल्याउन सकिन्छ भने प्रहारहरू त तपाईँको विभिन्न ढङ्गले भएको छ। विगतमा एमाले टुक्राउने काम चाहिँ वैधानिक ढङ्गले भएको होइन, यो कुरा तपाईँले बुझ्नुहुन्छ। हिजो एमाले टुक्राउने काम अदालतबाटै प्रयोग भएको थियो नि त, किनकि कानुनभन्दा चाहिँ तपाईँको बाहिर रहेर संसदमा तपाईँको चाहिँ 20% चाहिँ तपाईँको सांसद सङ्ख्याको चाहिँ आधार देखाएर यो चाहिँ गैर कानुनी ढङ्गले पार्टी हिजो विभाजनमा हो। यस्ता तितो चाहिँ तपाईँको अनुभवहरू चाहिँ तपाईँको चाहिँ हासिल गरेको पार्टी सङ्गठन हो। त्यति तपाईँको धेरै घामपानी झेले चाहिँ सङ्गठन भएको हुनाले चाहिँ एमालेलाई त्यति चाहिँ कमजोर एमालेका साङ्गठनिक चाहिँ तपाईँको अभ्यासहरू नबुझ्ने नेताहरू हुन्न। यी अहिलेका अभ्यासहरू बुझेर नै उपयुक्त निर्णय गर्नुहुन्छ भन्ने लाग्छ मलाई।
जस्तो पछिल्लो समय चाहिँ ईश्वर पोखरेलले यदि अध्यक्षले छोड्ने हो भने म पनि छोड्छु, अर्को कुनै व्यक्तिमा सहमति खोजौँ भनिरहँदा जुन आज दोस्रो दिनमा हुनुहुन्छ महाधिवेशनको कतिको सम्भव देख्नुहुन्छ?
होइन, यस्तो तपाईँको के हुन्छ भने नेता र नेतृत्वको सवालमा आफ्ना कुरा आफूले गर्ने हो, किनकि त्यहाँ चाहिँ तपाईँको पार्टीको 11औँ महाधिवेशनमा जो पनि प्रतिनिधित्व हुनुहुन्छ त्यसलाई वैधानिक व्यवस्थाले नेतृत्व दाबी गर्न पाउने नेता नेतृत्वले आफ्नो राय राख्न पाउनुहुन्छ। तर आम प्रतिनिधिको भावना किन मैले मेरो भविष्य मेरो आफ्नो स्वेच्छा हुनसक्छ, तर मेरो पदको रोजाइको विषय चाहिँ मेरो आकाङ्क्षाको विषयवस्तु त आम प्रतिनिधिको रोजाइ बन्नुपर्ने होला नि त। त मैले के भन्छु त मैले भने आधारमा तपाईँको भविष्य निर्धारण हुने भनेको, तर मैले के चाहिँ तपाईँको चाहिँ रोजाइ रोज्छु र कार्यकर्ताको के रोजाइ हुन्छ भन्ने कुरा नै प्रमुख कुरा हो। त्यही रोजाइको आधारमा नै यो पार्टी अगाडि बढ्छ। स्वेच्छाले तपाईँको चाहिँ म अब नेतृत्व किन स्वेच्छाले म चाहिँ तपाईँको चाहिँ अब अर्को साथी आउनु पऱ्यो भने दलबहादुर राणा लगायत केही नेताहरूले चाहिँ पनि गर्नुभएको छैन। स्वेच्छाले आफू नरहनु त जो कोहीले पनि पायो, तर म रहन्न तपाईँ पनि नरहनुहोस् भन्ने विषयवस्तु चाहिँ त्यो चाहिँ सुहाउँदो कुरा हुँदैन। आफू छोड्न जसले पनि पाउँछ, मैले पनि पाएँ नि त तपाईँले नै पाइयो।
जस्तो तपाईँले यति दाबी गर्दै गर्दा तपाईँहरूको 7 बजे हाराहारीमा बन्द सत्रको सेड्युल आएको थियो, अहिलेसम्म किन अगाडि बढ्न सकेन बन्द सत्रको कार्यक्रम?
होइन, यस्तो तपाईँ जीवन सुन्नु, यो एउटा कुरो पार्टी नेतृत्व निर्माणको चरणमा पुगेको छ। हामीले नीति पास गरेका छौँ, नीतिमा भएका केही कुराहरू चाहिँ संशोधन गर्नको निम्ति पार्टीको केन्द्रीय कमिटीको बैठक बसिरहेको छ। हो, त्यो संशोधनको चाहिँ तपाईँको प्रस्तावहरू पनि सहमतिका साथ नै आउने हो। सहमति भएन भने त्यहाँ कमिटीमा नै चाहिँ बहुसङ्ख्यक साथीहरूको राय के हुन्छ त्यो रायको आधारमा पार्टीको निर्णय अगाडि बढ्छ। त्यही आधारमा अगाडि बढ्ने हुनाले पार्टीमा ठुलो तपाईँको चाहिँ समस्या हुन्छ जस्तो मलाई लाग्दैन, किनकि चाहिँ पार्टीमा आफ्नो असहमति राख्ने ठाउँहरू छन्, तर असहमतिलाई चाहिँ तपाईँको चाहिँ नमान्न सोच, बहुमतको निर्णय नमान्न त कसैलाई धर छैन, किनभने निर्णय मानेर जानुको विकल्प हुँदैन। त्यहाँ सकभर सर्वसम्मतको प्रयास हुन्छ, भएन भने त्यहाँ बहुसङ्ख्यक चाहिँ केन्द्रीय कमिटीको जे राय हुन्छ त्यही राय पास भएर चाहिँ हलमा आउँछ।
हस्, धन्यवाद।
धन्यवाद।
महाधिवेशन अब बन्द सत्र सुरु हुँदैछ, भर्खर केन्द्र कमिटीको बैठक सिद्धिएको छ र अब यही अवस्थामा गइरहेको छ।
उमेर हदको विषय, प्रतिनिधिहरू घटाउने विषय, के के भित्र विवाद के के भयो भनिराखन्, के छ यो विषयमा?
अब केन्द्र कमिटीमा त म अहिले केन्द्र कमिटी छुइनँ, अब एक्ज्याक्ट कुरा त म पनि भित्र गएपछि अब अहिले सामाजिक सञ्जालमा आएको कुराले थाहा पाएको त हो।
भनेपछि तपाईँ नयाँ नेतृत्व युवा छान्नलाई आउनु भएको हो।
हो, युवा प्रतिनिधित्व एउटा देखाउनलाई र त्यो अनुभूति दिलाउनलाई पनि आएको हो।
भनेपछि अब एमालेमा अध्यक्ष युवा आउनुहुन्छ जो आए नि, तपाईँको भनाइ यो हो?
अहिले नै चाहिँ आउँदैन। हाम्रो भनाइ यो होइन, हामीले अग्रजलाई त रेस्पेक्ट गर्नै पर्छ नि। यो भन्दामा महत्त्वाकाङ्क्षी भएर युवालाई नै दिनुपर्छ यो होइन। एक्सपिरियन्सको र सबै कुरालाई हामीले सम्मान गर्नु पर्यो नि।
तर अब यो पटक नेतृत्व परिवर्तन गर्ने भन्छ, अब ओलीको अनुहार देखाएर मैदानमा जान सकिँदैन, चुनाव मैदानमा।
अब नेतृत्व लिने चाहना हुने नेताहरूले नेतृत्व परिवर्तन कुरा गर्नुहुन्छ नै, त्यो जुनै पनि पार्टीमा र ठाउँमा हुने हो त्यो, र त्यो हुन स्वाभाविकै हो।
तपाईँहरूको मेन्टालिटी के छ? नेतृत्व परिवर्तन गर्ने या यथावत राख्ने? बापुन्जेल ओलीलाई दिने
हाम्रो मेन्टालिटी भनेको यथावत राख्ने, कमरेड केपी शर्मा ओलीले नै अध्यक्ष भएर नेकपा एमाले लिड गर्ने, अझै एकचोटि किन दिनुपर्छ भन्ने हाम्रो धारणा छ।
भनेपछि एमालेमा ओलीको विकल्प छैन होइन? त्यसो भए देख्नु भएन तपाईँहरूले, कतै अरू नेतृत्व अरू नेतै छैनन् एमालेमा।
विकल्प छैन होइन कि जुन कामको थालनी र उहाँले स्टार्ट गर्नुभएको छ त्यो कम्प्लिट गर्न नेकपा एमाले चाहिँ उहाँलाई फेरि चान्स दिनुपर्छ।
अब चुनावमा जान सक्छ त भने एमाले ओलीलाई नेतृत्व देखाएर?
त्यो त हामी जान्छौँ, बुझाउँछौँ, कन्भिन्स गर्ने कुराहरू छँदैछ, त्यो त कुराकानीले हुने हो, बुझाउने होइन त्यो त अफकोर्स बुझाउनु त पर्ने अवस्था छँदैछ नि त।
बुझाउनु पर्ने अवस्था छ। के गर्ने सक्दैनौँ हामी।
किन भन्दाखेरि जुन तपाईँहरूले आधारमा यो प्रश्नहरू राखिराख्नु भएको छ त्यसमा त्यो सिचुएसनले पनि त हामीले त एकचोटि त फेरि भन्नै पऱ्यो नि त हाम्रो कुराहरू।
भनेपछि एमाले हाँक्नुहुन्छ एकचोटि देशसम्म हाँक्नुहुन्छ ओलीबाले, तपाईँले भनेको यही हो।
हाँक्नुहुन्छ, हाँक्नु हुने अब हामीलाई आशा छ।
एमाले भित्र उहाँले गर्नुपर्ने के छ र देशमा गर्नुपर्ने के छ उहाँले?
देशमा त उहाँले गरिराख्नु भएको छ, उहाँले राष्ट्रियताको पक्षमा सधैँ अडान लिइराख्नु भएकै नै छ र प्रधानमन्त्री भएको हिसाबमा अब उहाँले सबै समग्र अब चित्त नबुझेको जुन युवा पङ्क्ति छ, विशेष गरी अहिलेको अब नव युवा जसलाई चाहिँ जेनजी जेड भनेर सम्बोधन गरिरहेको छ, उहाँहरूको पनि अब के के छ डिमान्ड त्यो उहाँले पुरा गर्नुहुन्छ।
होइन, प्रधानमन्त्री भएर।
अधिवेशन लाछ होइन, गर्मा गर्मी छ माहौल, के छ भन्नुहोस् त अहिलेको एमालेको के हुन्छ, यो अधिवेशनले के गर्छ मुख्यतया?
एकदम लागेछ माहौल गरमा दिन्छ। अहिले यो एमाले पार्टीले, हाम्रो पार्टीले देशमा यो विषम परिस्थितिमा हामीले अब 11औँ महाधिवेशन गरिरहेका छौँ र यो चाहिँ 11औँ महाधिवेशनले अबको जुन हाम्रो महाधिवेशनको नेतृत्वले आउने दिनमा सम्पूर्ण देशभरिमा एकल चाहिँ बहुमत लिएर आउनेवाला चुनावमा पूर्ण रूप से
ए भनेको अब अहिले जो अध्यक्ष पद छ त्यसलाई देखाएर एकल बहुमत ल्याउँछ एमाले।
होइन जो पार्टी अब अध्यक्ष प्रक्रिया हामी अब आज चाहिँ हाम्रो चाहिँ बैठक भइरहेको छ। नीति जुन हाम्रो लिएर अगाडि बढेको छौँ।
नीति र नेतृत्व अब दुइटै परिवर्तन गर्ने एमाले।
अब परिवर्तन केही न केही त परिवर्तन हुन्छ, तर अब चाहिँ नयाँ पुस्ताको लिएर हामी अगाडि बढेछौँ।
ए नयाँ पुस्ता, अब तपाईँहरू अब नयाँ पुस्तालाई मत दिने भने पछाडि अब ईश्वर पोखरेलको पक्षमा मत जाने भयो तपाईँको।
हजुर हजुर
अब
होइन, अब हाम्रो छलफल सहमति हुन्छ के हुन्छ, अहिले त अब बैठक चलिरहेछ, राष्ट्रिय सहमति भए हुन्छ, नत्र अब चाहिँ जे परिस्थिति बन्छ त्यो हेरौँला।
राष्ट्रिय सहमति भयो हुन्छ भनेपछि मत दिन चाहिँ अब विकल्प खोज्नुपर्छ भनेर आउनुभयो। त्यसो भए
विकल्प होइन, विकल्प हाम्रो के विवाह पनि हुन्छ, अब जे सहमति हुन्छ त्यो होइन, खुले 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 होइन, बैठकमा जे सर्वसहमति हुन्छ भने जे सहमति हुन्छ त्यसै प्रक्रियामा अगाडि बढौँ ल।
ठ्याक्कै तपाईँ खुलेर बोल्ने मान्छे हो क्या, प्रष्ट मान्छे हो क्या तपाईँले? नेकपा एमालेको नेता हो तपाईँ, सरसल्लाह गरेर मत हालौँला, लुकाएर हाल्ने मत बाहिर बताइँदैन थियो।
हो, सरसल्लाह लुकाएर लुकाएर होइन, पार्टीको बनाउने हो चाहिँ अब सरसल्लाह गरेर नै चाहिँ पार्टीलाई मजबुत बलियो बनाउने हो, केही न केही त परिवर्तन हुन्छ।
तर एउटा सिरियस कुरा के भन्छन् भने नि एमालेमा अहिले अब ओलीलाई देखाएर मत माग्न जान त सकिँदैन, नेतृत्व त परिवर्तन गर्नु।
हजुर हजुर, किन नसक्ने, हाम्रो त देशको नेता हाम्रो चाहिँ यो राष्ट्रियतामा एक नम्बर राष्ट्रको यो नेता हाम्रो एक नम्बर खम्बा जस्तै हाम्रो धराराको खम्बा छ त्यस्तै नै उभिएको राष्ट्रमा हाम्रो ओलीबा चाहिँ अहिले ओलीबा नै देखाएर हामी भोट माग्छौँ र उहाँहरूको राष्ट्रियताप्रति देशमा एक नम्बर राष्ट्रियता ओलीबा नै हो। राष्ट्रिय लिएर पार्टीले पनि एक नम्बरमा राष्ट्र देखाएर यो विभिन्नहरूको चलखेल जुन गरिरहेछ घुसपैठियाहरूलाई चाहिँ आउने वाला दिनमा उजागर हुन्छ, सबै चाहिँ भाग्छन्।
हाम्रो नेकपा एमाले यो देशको एक नम्बर पार्टी हो।
ओलीका कारण यत्रो आन्दोलन भयो, अझै भजन गाउन छोड्नु भएको छैन।
होइन, त्यो त घुसपैठियाको कारणले आन्दोलन भएको हो, ओलीबाको कारणले होइन। उहाँ त राष्ट्र देखाउनु भएछ, अडिङ भएर उभिनु भएछ।
भनेपछि अझै ओली बाचुन्जेल ओलीलाई दिने।
एकदम एकदम उहाँ हाम्रो नेता हुन् चाहिँ एकदम उहाँको एक नम्बर राष्ट्रता, राष्ट्रको प्रति प्रेम उहाँ जस्तै छैन छैन छैन।
हजुर, ओली जति राम्रो कोही छैन संसारमै। आहा, हस्, thank you, thank you so much.
यो देशमा एक नम्बर पार्टी नेकपा एमाले हो, एक नम्बर रहन्छ।
के छ रमाइलो वातावरण? रमाइलो छ माहौल, रमाइलो छ?
एकदम एकदम तातेको छ, रमाइलो पनि छ।
कस्तो फिल गरिरहनु भएको छ नेकपा एमालेको अधिवेशन?
नेकपा एमालेको अधिवेशनमा एकदम राम्रो फिल भइरहेछ र राम्ररी सम्पन्न होस् भनेर कामना पनि गरिरहेछौँ।
हजुर, शुभ नाम के नि हजुरको?
मेरो नाम चाहिँ रिङ्कु परियार हो।
अब प्रतिनिधि हुनुहुन्छ होइन?
हजुर, म प्रतिनिधि।
अब भोट हाल्ने यो पटक, नेतृत्व चयन गर्ने,
हजुर, एकदम त्यस्तै हो।
नयाँ बनाउने कि पुरानै?
अब हेरौँ, त्यो हामीले चाहिँ अब पुरानैलाई राखौँ भन्ने सोचिरहेछौँ।
हजुर,
किन भन्नाले अहिले देशले मागेको, रोजेको, खोजेको अनुभव हामीहरूले पनि हो, देशले पनि हो।
देशले कि तपाईँहरूले?
देशले नभएको भए त यस्तो उयो नै हुने थिएन नि त। हजुर,
ए भने पछाडि अब ओलीको विकल्प छैन त्यसो भए अध्यक्षमा।
त्यस्तो भन्न खोजे होइन।
हजुर, विकल्प छ तर यो पटकलाई उहाँ नै।
हजुर हजुर, त्यही हो।
यो पटक भन्दा भन्दै तेस्रो पटक भइसक्यो, अझै कति पटक जाने हो?
त्यो पनि होइन होइन, अहिलेको चाहिँ सिचुएसन अनुसार, मागे अनुसार माटोले मागेको खोजेको केपी शर्मा ओली नै देखिरहेछ, मागेकै जस्तो लागिरहेछ कमरेड।
होइन र, माटोलै मागेको हो। हजुर, तर के भन्छन् भने नि अब यत्रो आन्दोलन सान्दोलन भयो, देशमा विध्वंस पनि भयो, ओलीकै नेतृत्वकालमा भयो, ओली नै सरकारमा भएको कारणले गर्दा भयो, अब चाहिँ नेतृत्व अब परिवर्तन गर्नुपर्छ चुनावमा जान पनि भनेर भन्छन्।
हजुर हजुर हजुर, त्यो अब
ओली देखाएर चुनावमा जान सकिँदैन रे क्या तपाईँहरूको पार्टीमा?
हजुर, अब त्यो अनुसारले वातावरण होइन, त्यस्तो त हामीले कसैलाई कम र बेसी भन्न खोजे होइन।
वास्तविकता हो कि के हो अब यो? हजुर,
चुनावमै आइरहेछौँ र यत्रो माहौल कसैले छेलेर कसैले खोजेर होइन, चुनावमा आइरहेछौँ। अब हेरौँ के हुँदो रहेछ, भोलिको विकल्प हामीले भन्न सकेनौँ।
हस् हस्, thank you, thank you, thank you so much. ल ल आउनुहोस्।
हस्, धन्यवाद।